सबैलाई नमस्कार। म सुदीप अधिकारी र म विगत 4 वर्षदेखि युरो स्कुल छाउनीमा निर्वाचन अधिकारीको रूपमा निर्वाचन गराउँदै आइरहेको छु र आज वैशाख 25 गते र हाम्रो निर्वाचनको समय 9:30 बजे सुरु भएको थियो र 11:50सम्ममा निर्वाचनमा सबै 4देखि 10का विद्यार्थी भाइ बहिनीहरूले मतदान गर्नुभयो र मतदानमा सबै गरेर 407 मत खसेको थियो। त्यसमध्ये 21 मत चाहिँ बदर पनि भएको थियो। सो हामीले विगत लामो समयदेखि, म आएको 4 वर्ष भयो र त्योभन्दा पनि धेरै अगाडिदेखि युरो स्कुल छाउनीले विद्यार्थीहरूको निर्वाचन प्रक्रिया गर्दै आएको थियो र त्यसबाट नै एउटा स्टुडेन्ट काउन्सिल, विद्यार्थी परिषद विद्यालयले छान्दै आएको थियो। त्यसमा इलिजिबल क्याटेगोरी अथवा भन्ने चाहिँ कति क्लासका विद्यार्थीहरू छन्, कति कक्षाका विद्यार्थी छन् भन्दाखेरि 4देखि 10का विद्यार्थीहरूले भोट हाल्न पाउँछन् र 6देखि 10का विद्यार्थीहरू चाहिँ निर्वाचनमा उम्मेदवारी दिन पाउने गरेका छन् र sports captain, sports vice captain, school vice captain र स्कुल क्याप्टेन छनौट गरिन्छ। र उनीहरूले अनि एभ्री इयर हामीले हेर्ने हो भने 4 र 10मा चाहिँ नयाँ नयाँ भोटरहरू थपिने गर्छ, किनभने 9को 10को बच्चाहरू पास आउट हुने र 4मा नयाँ बच्चाहरू आउने कारणले गर्दाखेरि पनि हामीले देशको निर्वाचन प्रक्रियाभन्दा अलिकति फरक छ, एभ्री इयर गर्ने गरेका छौँ। र यो प्रक्रिया मार्फत चाहिँ बच्चाहरूमा नेतृत्व क्षमताको विकास हुने र त्यो बाहेक अब जो स्पोर्ट्समा राम्रो छ उसले अतिरिक्त क्रियाकलाप खेलकुदमा लाई प्रोत्साहन गर्ने, त्यसै गरी स्कुल क्याप्टेनले चाहिँ सम्पूर्ण स्कुलको लाई लिड गर्न सक्ने खालको क्षमता भएको, नेतृत्व क्षमता भएको बच्चाहरूलाई हामीले सेलेक्ट गर्ने गरेका छौँ। र त्यसको लागि हाम्रो रोलभन्दा पनि बढी रोल चाहिँ बालबालिका भाइ बहिनीहरूकै हुने गरेको छ र उनीहरूले नै मतदान गर्ने हो। र हामीले चाहिँ एउटा सोसल सामाजिक विभाग र सँगसँगै अन्य विभागसँगको सहकार्यमा हामीले निर्वाचन सम्पन्न गराउने गरेका छौँ।